विश्वप्रकाश शर्मा जुन बेलासम्म युवा भनिने उमेर बाँच्छ तबसम्म पाकोले जस्तो बोल्ने प्रयत्न गर्छ, पाकोले जस्तो सोच्ने प्रयत्न गर्छ। तर जुन बेला विश्वप्रकाश शर्मा पाको भनिने उमेरमा पुग्छ नि, त्यो बेलामा पनि फेरि युवाको जोस चाहिँ बरकरार राखेर बाँच्ने प्रयत्न गर्छ।
म चाहिँ महिला प्रतिनिधित्व भएर चाहिँ यहाँ दाइलाई एउटा प्रश्न सोध्न चाहन्छु। मैले र मेरो एउटा केटा साथीले सँगसँगै राजनीति सुरु गर्यौँ भने उसलाई अध्यक्ष र मलाई उपाध्यक्ष दिने चलन अझै पनि हटेको छैन, ठिक छ? अहिले दाइले पनि एउटा युवा क्रान्ति सुरु गर्नु भएको छ, राजनीतिमा युवा आउनुपर्छ भनेर एउटा क्रान्ति सुरु गरिरहँदा के यो क्रान्ति सकिए पश्चात मैले फेरि दाइ विरुद्ध महिलाका लागि अर्को क्रान्ति सुरु गर्नु पर्ने हो कि यही क्रान्तिले म महिलालाई पनि समेट्छ भन्ने मेरो प्रश्न दाइमा।
र सन्ध्याजीको प्रस्तुतिको शैली र प्रश्नको त्यो कन्टेन्ट प्लस चाहिँ प्रस्तुतिको दुइटै शैलीले एउटा ऊर्जावान साथी देखिनु भएको छ र तपाईँले धेरैको प्रश्नको प्रतिनिधित्व गर्नुभएको छ। हामीले अहिले चाहिँ बेला बेला हामी चाहिँ भन्छौँ क्या, गौरव गर्छौँ, गौरव गर्दै गर्दा हामी पनि बोल्दा भन्छौँ, अमेरिकाले तपाईँको 45वटा राष्ट्रपति बनाउँदै गर्दा पनि एउटा पनि महिलालाई राष्ट्रपति बनाएन, हामीले त दोस्रो राष्ट्रपति बनाउँदा महिलालाई बनायौँ भनेर गौरव गर्छौँ। यो गौरव निश्चय नै गर्नुपर्छ। अमेरिकीहरूभन्दा हामी एक कदम अगाडि छौँ यो मामिलामा, निश्चय नै भन्नुपर्छ। तर सँगैमा के हो भने राष्ट्रपतिको पदमा चाहिँ एउटा आमा पुग्ने, तर सँगैमा नेपाली महिलाहरूको अवस्थामा चाहिँ हामीले धेरै रूपान्तरण गर्न सकेनौँ भने एकजना नेतृत्वमा पुर्याइराखेर, शिरमा चाहिँ राखिराखेर, तल जमिनमा चाहिँ पीडाहरू बोकिराखेर हामीले नवीन नेपाल बनाएको हुँदैन भनेर। त्यसैले मैले अलि अगाडि बोल्दाखेरिको बोलेको वाक्य पनि म तपाईँहरूलाई अहिले उहाँले सन्ध्याजीको प्रश्नसँगै गाँसेर म ल्याउन चाहन्छु। मैले अलि अगाडि बोल्दा भनेको थिएँ, नेपाल एउटा होइन दुईटा छ। एउटा नेपाल चाहिँ दिनको 10 बज्दाखेरि कालो जुत्ता टल्काएर रातो टाई लगाएर बोर्डिङ स्कुल प्रवेश गर्छ र अर्को नेपाल चाहिँ दिनको 2 बज्दाखेरि होटलको टेबल पोछिराखेको हुन्छ। एउटा नेपाल चाहिँ 33% हक अधिकार लिएर संसदमा उभिरहेको हुन्छ, राष्ट्रपति भवन बसिरहेको हुन्छ र अर्को नेपाल चाहिँ मुम्बईको कोठीबाट नेपाल देशमा मेरो लागि 2 टुक्राको रोटी छ कि छैन भनेर आँसु बगाइरहेको हुन्छ। एउटा नेपाल चाहिँ राजनीतिक दलहरूको विभिन्न ठाउँमा युवा हुँ भनेर चाहिँ के भने नेतृत्वमा अगाडि बढिरहेको हुन्छ र अर्को नेपाल चाहिँ कतारबाट काठको बाकसमा भरिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिरहेको हुन्छ। त्यसकारण महिलाको सन्दर्भमा पनि महिला नेतृत्वमा पुग्दै गर्दाखेरि पनि कार्यक्रम टेलिभिजन ऐनामै तपाईँहरूले हेर्नु भएको थियो भने म आफू प्रस्तुता रहेर गाउँ गाउँमा गएर जाँदै गर्दाखेरि हामीले निकालेको थुप्रै कथाहरूमध्ये यस्तो डाक्टरको पनि कथा निकाल्यौँ, जो डाक्टर त भए तर परिवारको सदस्यको ससुरालीको सबै लगानीमा भए र एक दिन एउटा अस्पताल खोल्ने कुरामा नमिल्दै गर्दाखेरि उनले के गरे भने उनको श्रीमतीको हत्या गरिदिए, जेलमा छन् डाक्टर। आखिरी महिलालाई राष्ट्रपति बनाउने भन्दै गर्दा त्यो सम्बोधन भएन भने अनि उहाँले भने जस्तै सशक्तिकरण गरेर एउटा राजनीतिक पुरुषसँगै उभिँदै गर्दाखेरि महिलाले पनि उत्तिकै तागत राखेर अझै अलि अगाडि भन्दै गर्दा त महिला भन्ने बित्तिकै कहाँ हुन्थ्यो भन्दा सभापति, उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष, ठ्याक्कै महिला। अनि कार्यक्रमको निर्माण गऱ्यो भने कार्यक्रममा के के हुने भन्दा सभापतिको आसन ग्रहण, उद्घोषक महिला कहाँ भन्दा ब्याज वितरण, यसरी छुट्याइने समाज थियो। त्यसकारण अहिले सन्ध्याजी जस्तै तेज तर्रार युवाहरूले बोल्ने, हामी सबैले बोल्ने र उहाँले उठाएको मुद्दा यो नसोच्नु होला, उहाँले उठाएको मुद्दा सन्ध्याजीले उठाएको मुद्दा सन्ध्याजीको होइन, सन्ध्याजीसँगै हामी सबैहरूको मुद्दा हो, किनभने हाम्रा छोरीहरूको, हाम्रा दिदीहरूको, हाम्रा बहिनीहरूको पछिल्लो पुस्ताको मुद्दा हो। त्यसकारण त्यो बन्ने कुराको लागि चाहिँ महिला सशक्तिकरणको कुरा दलहरूले पनि बढाउन जरुरी छ। महिलामा चाहिँ पोलिटिकल लिट्रेसीको कुरा पनि सँगैमा तपाईँलाई जरुरी छ र त्यो लिट्रेसीसँगै तपाईँले चाहिँ म तिमी बराबर प्रतिस्पर्धा गर्छौ भन्ने कुरालाई पनि अझै बढावा दिन जरुरी छ। यो के हो भने एउटा काल्पनिक साहित्यको कुरा होइन, यो वस्तुगत भएर, व्यवहारिक भएर, मेहनत गरेर निरन्तर लागि परेर बन्ने कुरा हो। सन्ध्याजी,
झापा क्षेत्र नम्बर 1बाट प्रत्युष दाहाल र मेरो प्रश्न हाम्रो महामन्त्रीजीलाई के छ भने राजनैतिक दलमा युवाको भूमिका यथोचित गर्न के गर्ने, हजुरको पार्टीको योजना के छ?
पार्टीको नेतृत्वले त्यो खालको प्रोभिजनको व्यवस्थापन गर्ने हो। अहिले नेपाली काङ्ग्रेस पार्टीले तपाईँहरूले हेर्नुभयो भने संविधानमा 8वटा क्लस्टर छ। 8वटा अलग अलग क्लस्टरहरूबाट डाइरेक्ट रूपमा चाहिँ सहमहामन्त्री केन्द्रीय रूपमा दलित समुदाय, जनजाति, मधेसी समुदाय, महिला, पिछडिएको क्षेत्र भनिराखेर यसरी विभिन्न क्लस्टरहरू छुट्याएको छ र त्यहाँ धेरै चाहिँ युवाहरू निर्वाचित भएर जानुभएको छ। पार्टीको विभिन्न तहमा युवाहरू पनि आउनु भएको छ। अब तर त्यो चाहिँ एउटा प्रोभिजनको विषय हो, तर त्योभन्दा प्रधान विषय प्रत्युषीले भनेकोमा चाहिँ के हो भने युवाहरूमै एउटा जुनुन नयाँ पैदा गर्नु जरुरी छ। एउटा नवीन राष्ट्रवादी भावना चाहिँ, एउटा नवीन देशभक्तिको भावना चाहिँ हामीले अभिवृद्धि गर्नु जरुरी छ, ताकि म चाहिँ राजनीतिमै प्रवेश गर्छु, राजनीतिमै छिर्छु, म भिड्छु र चाहिँ म चाहिँ त्यसलाई सफाइ गर्ने कुरो, नेतृत्व गर्ने कुरो, बनाउने कुरोमा लाग्छु भन्ने कुराको चाहिँ भावना फेरि सँगसँगै उत्तिकै रूपमा जरुरी छ। पार्टीहरूले गर्ने कुरो युवाको मुद्दालाई अगाडि सार्ने, युवाको लागि आउने ढोका खुला बनाउने, अनि युवाले गर्ने भनेको कुरा चाहिँ के भने म आफै प्रविष्ट गर्छु भन्ने खालको चाहिँ विषय बनाउन जरुरी छ।
यहाँ अलिकति हाँसउठ्दो कुरा मलाई के लाग्छ भन्दाखेरि हाम्रो युवामा राजनीतिको कुरा गरिरहँदाखेरि युवाहरूकै निर्णय गर्न सक्ने परिपक्व क्षमता नभएको कारणले स्थापित पद्धति गिजोलिएको पनि थुप्रै उदाहरणहरू छन्। आज हामी हस्पिटलमा राजनीति देख्छौँ, कलेजमा ताला लगाउने राजनीति देख्छौँ, कर्मचारी ट्रेड युनियनका नेतृत्व पनि युवाले गर्नुहुन्छ, त्यहाँ पनि राजनीति देख्छौँ। अब तपाईँहरू जस्तो व्यक्तित्वहरूले आफ्नो युवा पङ्क्तिलाई नैतिकता सहितको राजनीति सिकाउनलाई ढिलो भएन र सधैँ व्यक्तिगत स्वार्थको लागि युवाले राजनीति गरिरहने हो भने हामी जस्तो युवालाई राजनीतिप्रति वितृष्णा बढ्नु स्वाभाविक हो नि। त्यसपछि हामीले सोच्छौँ युवा लागोस् बुढा लागोस् राजनीतिबाट हामी पर जानुपर्छ, विदेशमा बस्छौँ, नेपालमा केही हुँदैन भन्ने कुरा सामान्य हो। त्यही भएर मूलत कुरा के हो भन्दाखेरि नेतृत्व पङ्क्तिले नै आफ्ना युवा राजनीतिहरूलाई नैतिकता कहिले सिकाउने र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सिस्टम र पिपलका लागि युवाले कहिलेदेखि राजनीति गर्न सुरु गर्छन् भन्ने मेरो क्वेसन हो।
तपाईँको प्रश्न महत्त्वपूर्ण छ। राजनीति कर्मीमा नैतिकताको कुरो भएन भने त्यो मैले बेला बेला भन्दा के भन्छु भने राजनीतिभन्दा ठुलो अध्यात्म अर्को छैन। राजनीति नैतिकवान भयो, राजनीति स्वच्छ भयो, राजनीति सही मार्गमा अगाडि बढ्यो भने यो सबैभन्दा भगवानलाई खुसी बनाउनलाई सत्कर्म गर्न सकिने ठाउँ पनि यही हो। तर यदि राजनीतिले नैतिकतालाई बिर्सियो, राजनीतिले धर्म संस्कारलाई बिर्सियो, राजनीतिले आत्मीयतालाई, भातृत्वलाई, प्रेमलाई, मित्रतालाई बिर्स्यो भने राजनीति बडा निरस बन्छ, वितृष्णाको विषय बन्छ र त्यसपछि समाजले पनि दुःख पाउँछ। त्यस कारणले गर्दै गर्दाखेरि राजनीतिक कर्मीहरूभित्र चाहिँ फेरि प्याकेजमा हेर्नु हुँदैन। मेरो आग्रह तपाईँहरूलाई के हो भने समाजले, राजनीतिक दलहरूले आफूभित्र कसरी प्युरिफाई गर्ने ध्यान दिनुपर्छ। जस्तो कि नेपाली काँग्रेस पार्टीले एउटा के निर्णय गरेको छ भने महासमितिको बैठकबाट यदि नेपाली काँग्रेसको कुनै सदस्यले कहीँ जातीय विभेद गर्यो भने उसलाई चाहिँ प्रहरीले पक्र्यो, अब काँग्रेस गएर जगाउनुतिर लाग्यो, त्यो होइन। जातीय विभेद गर्यो या सामाजिक कुनै पनि प्रकारको हिंसात्मक अथवा सामाजिक रूपमा विसङ्गतिका कर्म गर्यो भने उसलाई कानुनले गर्ने कारवाही त आफ्नो ठाउँमा छँदैछ, पार्टीको सदस्यबाट पनि हटाउने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। त्यो किन भन्दा नैतिक रूपमा चाहिँ मानिसलाई स्थापित गर्नलाई, विकसित गर्नका लागि एउटा त्यो पाटो छ। अर्को चाहिँ फेरि समाजले पनि कसरी हेर्नुपर्छ भन्दा राजनीतिलाई एकदम उसमा हेर्ने कि सपाट हेरिदिने, एउटै बास्केटमा राखेर हेरिदिने, एक लाइनमा भनिदिने पोलिटिक्स is dirty game, सक्यो, त्यति भन्दै सक्यो। तर यसलाई कसरी हेर्नुपर्छ भने छुट्याएर हेर्नुपर्छ। जस्तो म उदाहरणको लागि भन्छु, न्यु रोडको गुदपाक पसलले गुदपाकमा अखाद्य पदार्थ मिसायो भनेर एकचोटि पक्रा पर्यो, उसलाई मात्रै पक्र्यो नि, उद्योग वाणिज्य महासङ्घको अध्यक्षलाई त पक्रेन, उद्योग वाणिज्य महासङ्घको सारा केन्द्रीय कार्य समितिले त गाली खाएन। प्रहरीको एउटा सशस्त्र प्रहरीको डिआइजीले, तपाईँहरू सम्झिनु होला, म नाम भन्दिनँ, भएकै घटनाहरू भन्छु, अघि गुदपाकको पनि हो त उनले मात्रै गाली खाए, उनी मात्रै प्रहरी कस्टडी गए, सबैले त गाली खाएन उद्योग वाणिज्यले। प्रहरीको एउटा सशस्त्र प्रहरीको डिआइजीले श्रीमतीलाई मारेको भन्ने मुद्दा लाग्यो, उनलाई मात्रै पक्रियो, सशस्त्र प्रहरीको केन्द्रीय कार्यालयमा त सबैले त गाली खाएन। विद्यालयको एउटा शिक्षकले गल्ती गर्नुभयो भने शिक्षकले मात्रै दण्डित हुनुपर्छ, पुरै एजुकेसन सिस्टमले त गाली खाँदैन। तर पोलिटिक्सको एउटा समस्या के छ भने एउटा राजनीतिज्ञले त्यसरी नै गल्ती गर्दै गर्दा हामी पार्टिकुलर त्यो राजनीतिज्ञलाई मात्रै औँल्याउने कुरामा जब जान्छौँ र बिस्तारै हामी उसलाई विदा गर्ने, चुनावबाट विदा गरौँ, कसैलाई पार्टीको प्रतिस्पर्धाबाट विदा गरौँ। विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा काम गर्दै गर्दा चारित्रिक कुरो जोगाएन, जिम्मेवार भएन, सुनेन, तपाईँको चाहिँ मेहनत गरेन अथवा कुनै गल्तीहरू कमजोरी गर्यो भने फेरि मलाई विदा गरौँ, अर्कोलाई विदा गरौँ। त्यसै पार्टिकुलर रूपमा सोसाइटीले चाहिँ मान्छे छुट्याइ छुट्याइ अदालत किन खडा छ? गाउँमा कसैले गल्ती गर्यो भने सबैलाई सजाय गर्नलाई होइन, पार्टिकुलर को मान्छे हो ठ्याक्कै त्यसलाई चाहिँ कानुनी कारवाही गरेर दण्डित गर्नलाई छ। र जनताको अदालत त्योभन्दा ठुलो अदालत हो। त्यसैले राजनीतिमा नैतिकता स्थापित गर्नका लागि राजनीतिले अघि मैले भने जस्तै हामीले हाम्रो दलको सदस्यलाई यदि जातीय विभेद गर्यो, यदि तपाईँको घरेलु हिंसा गर्यो भने हामी कानुनले गर्ने कारवाही आफ्नो ठाउँमा छ, पार्टीले पनि उसलाई सदस्यबाट मुक्त गर्छौँ भनेर जसरी पार्टीले नैतिकता स्थापित गर्नलाई प्रयत्न गर्दैछौँ हामी थुप्रै कुराहरू अझै पारितोषीले उठाए जस्तै तपाईँहरूबाट आउन सक्छ, यी सबै सुनेर हामीले गर्दै जान्छौँ, गर्नुपर्छ। त्यसरी नै जनताले, जनअदालतले पनि यो नैतिक विषयलाई इस्टाब्लिस गर्नका लागि, नैतिक मूल्य स्थापित गर्नका लागि फरक ठाउँमा, फरक विषयमा, फरक सन्दर्भमा, फरक मुद्दामा, फरक मान्छेलाई हेरेर अनि जनताले कारवाही गर्ने भन्ने कुरालाई पनि सोचेर जानुपर्छ। र जनताले गर्ने कारवाही भनेको विनम्रताको प्रक्रियाबाट, कुनै हुलुज्जतको बाटो म भनिरहेको छैन। लोकतान्त्रिक प्रक्रिया, कानुनी प्रक्रिया या निर्वाचनको प्रक्रियाबाट जनताले कारवाही गर्न सक्छ।
नमस्कार, म स्वयं सापकोटा। हाल देशमा प्रधानमन्त्री र अरू मन्त्रीहरू पनि नेपाली काङ्ग्रेसकै भएको अवस्थामा सरकारी कर्मचारीहरूले ढिलासुस्ती गर्ने, जनतालाई अनावश्यक दुःख दिने हामीले देखिरहेका छौँ। कतै यसै कारणले गर्दाखेरि हर्क साम्पाङ र बालेन जस्ताहरूको उदय त भइरहेको होइन? हामीले अब नेपाली काङ्ग्रेसलाई कसरी विश्वास गर्ने?
त्यसको जवाबदेहिता निश्चय नै केन्द्रीय सरकारले लिनु हो। जस्तो सानो उदाहरणको लागि भन्छु, झापा जिल्ला प्रशासन कार्यालयमा कोही एउटा नागरिक जानुभयो, उहाँलाई सबै डकुमेन्टहरू सबै रेडी छ, तर कोठा नम्बर 1बाट 4 नम्बर जानुहोस् भनेको छ, 4बाट 8 भनेको छ, 8मा जाँदाखेरि खाजा खान जानुभएको छ, खाजा खाएर आइसकेपछि डकुमेन्ट मिलाइसक्यो, त्यसपछि 4 नम्बरमा जानुहोस् भन्दा 4 नम्बरको मान्छे छुट्टीमा हुनुहुन्छ, अनि 4 नम्बर मान्छेको छुट्टी भएको कारणले भोलिपल्ट पर्सिपल्ट उहाँ गइसक्दै गर्दाखेरि उहाँले यसो हेर्नुभयो यो काम भोलि भन्नुहुन्छ। र कुनै न कुनै रूपमा त्यो नागरिक झापा जिल्ला प्रशासन कार्यालयबाट आफ्नो सबै डकुमेन्ट हुँदाहुँदै पनि काममा ढिलाइ भइसकेर फर्किँदै गर्दाखेरि उसले सिडिओलाई मात्रै गाली गर्दैन, उसले त्यहाँको प्रशासनिक अधिकृतलाई मात्रै गाली गर्दैन, त्यसै यो के हो के हो ताल, यो हाम्रो नेपालको ताल भनेर पहिला नेपाललाई सुरु गर्छ, त्यसपछि नेपाल, नेपालपछि नेपाली काङ्ग्रेस, त्यसपछि सरकार, यी सबैलाई गाली गर्छ। त्यसकारणले स्वयंजीले उठाएको प्रश्नसँग एकदम म सहमत छु। नेपाली काङ्ग्रेस पार्टीको यो बेलाको अहिले हामी के पनि गरिरहेका छौँ भन्दा आगामी निर्वाचनमा गइसकेर अहिले हामी ठुलो दल त भइसक्यौँ, आगामी निर्वाचनबाट बहुमत लक्षित भएर गएर हामी अगाडि बढ्दै जान्छौँ भने हामी अस्ति नै केपी ओलीले यो यो बिगारे भनेर स्थानीय चुनावको तालमेल गरे जस्तो त्यसमा मात्रै छैनौँ। अब हामी आगामी निर्वाचनपछि के के गर्न चाहन्छौँ त? तपाईँले भने जस्तो प्रशासनको कुरो छिटो कसरी गर्न सकिन्छ त? जनतालाई झन्झट नआउने कसरी गर्न सकिन्छ त? जनतालाई कसरी सेवा सुविधा बढाउन सकिन्छ त भन्ने थुप्रै विषयहरूमा छलफल मन्थन पनि गरिरहेका छौँ। अन्यथा तपाईँले भने जस्तै काङ्ग्रेसलाई किन भरोसा गर्ने, सरकारलाई किन भरोसा गर्ने भन्ने खालको प्रश्न उब्जिन्छ। तपाईँले उठाएको प्रश्नलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ।
मेरो प्रश्न चाहिँ हाम्रो विश्वप्रकाश शर्मा दाई चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ र उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले युवा लक्षित कार्यक्रमहरू के के ल्याएको छ, उनको दक्षता क्षमता अभिवृद्धि गर्ने, राजनीतिक संस्कार सिकाउने खालका युवा लक्षित कार्यक्रमहरू के के छ अथवा कस्तो खालका ल्याउनु भएको छ भन्ने प्रश्न छ। धन्यवाद।
नेपाली काङ्ग्रेस पार्टी अहिलेको नेपालको जहाँ छ नेपाल त्यहाँबाट अगाडि बढ्दैछ भन्ने कुरा जनताको बिचमा पनि बुझाउँछ। जनतालाई के छ भन्दा केही नै भएको छैन। अहिले तपाईँले कुनै गाउँमा जानुभयो भने भइरहेका कैयौँ कुरालाई जनतालाई बुझाउने, देखाउने, जति हुनुपर्थ्यो पर्याप्त भएको छैन, केही नै भएको छैन, होइन केही भएको छ तर पर्याप्त भएको छैन भन्ने कुरा जनताको बिचमा बुझाएर अनि क्रमशः रूपमा गर्न सकिने कुरामा आश्वस्त पार्ने। पहिलो कुरो जनतालाई केही हुँदैछ भन्ने कुरामा आश्वस्त पार्ने जरुरी छ। हामीले युवा लक्षित, युवा केन्द्रित हुने भन्दै गर्दाखेरि बितेको 20 वर्ष यता हेर्नुभयो भने 20 वर्ष अगाडि विश्वप्रकाश शर्माहरूले कलेज पढ्दै गर्दाखेरि अथवा मेरो पुस्ताका अरू साथीहरूले पढ्दै गर्दाखेरि पढ्न पाउने विषयहरू र अहिले पढ्न पाएका विषयहरूको बिचमा फरक छ। हिजो मैले पढ्न पाउँदै गर्दाखेरि साइकल कुदाएर गएर चन्द्रगढीको भद्रपुरको क्याम्पसमा गएर पढ्नु पर्थ्यो। आज पछिल्लो यो पुस्ताले पढ्दै गर्दाखेरि, त्यो युवाले पढ्दै गर्दाखेरि गाउँमा आमाले पकाएको, बाबाले पकाएको या आफै मेहनत गरेर घरमै पकाएको खाना खाएर गाउँमा +2 पढ्न पाउने व्यवस्था छ। हिजोको शिक्षामा भएका विषयभन्दा आज विषय फरक छन्, हिजोको अवसरभन्दा आज अवसरहरू फरक छन्। हिजो भौतिक रूपमा सदरमुकाममा मात्रै प्राप्त भएका कुराहरू कैयौँ कुराहरू गाउँमा पाउन थालिएको छ। त्यसैले युवाको सन्दर्भमा यी समग्र कुराको लाभ युवाले लिने हो। तर युवाको सन्दर्भमा भनेको चाहिँ विषय अब युवाले यसमा मात्रै सोच्ने होइन। योभन्दा अलि अगाडि के हो भने तपाईँको निजगढमा चाहिँ त्यत्रो रुख किन काटिँदैछ, पर्यावरणलाई असर पर्ने गरी, युवाले जाने विषयहरू ती विषयहरू हुँदैन। क्लाइमेट चेन्जका विषय, ग्लोबल वार्मिङको विषयहरू हो। हामीले चाहिँ देशमा अवसरलाई थप सिर्जना गर्ने कुरा विषयहरू हो। सामाजिक रूपान्तरण सहितको, सामाजिक न्याय सहितको उदार अर्थव्यवस्था भन्दै गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ ठुला बिल्डिङहरू, मलहरू चाहिँ खडा हुँदै जाने, तर बुढी भएको आमाले चाहिँ रेमिटेन्सबाट आएको पैसा कहिले आइपुग्छ र अनि औषधि गरौँला भन्ने खालको अवस्था अन्त गर्ने भन्ने हो। त त्यो विषय, समग्र विषय चाहिँ के हो भने युवाको शिक्षाको विषय, युवाले चासो राखेको पर्यावरणको विषय, युवाले चासो राख्ने संस्कृतिको विषय, युवाले चासो राख्ने हेल्थ सिस्टमको विषय, यी समग्र विषयहरू चाहिँ युवाहरूको विषयहरू हुन्। र नेपाली काङ्ग्रेस पार्टीले स्थानीय निर्वाचनमा जाँदै गर्दा पनि युवा लक्षित कार्यक्रमहरूमा यी विषयहरूलाई समाहित गरेको छ र आगामी निर्वाचनतर्फ जाँदै गर्दा पनि यी विषयहरूलाई सहज र सुलभ कसरी शिक्षा र स्वास्थ्य हुन सक्दछ युवाको लागि, या समग्र समुदायको लागि भन्ने विषय चाहिँ यसमा पर्दछ। विश्वजी होइन, विश्वप्रकाश शर्मा जुन बेलासम्म युवा भनिने उमेर बाँच्छ तबसम्म पाकोले जस्तो बोल्ने प्रयत्न गर्छ, पाकोले जस्तो सोच्ने प्रयत्न गर्छ। तर जुन बेला विश्वप्रकाश शर्मा पाको भनिने उमेरमा पुग्छ नि, त्यो बेलामा पनि फेरि युवाको जोस चाहिँ बरकरार राखेर बाँच्ने प्रयत्न गर्छ। त्यसैले अहिले मैले भन्दै गर्दा चाहिँ म कति ऊर्जाका साथ, कति उमङ्गका साथ, कति उत्साहका साथ, कति मेहनत गर्ने, कति खट्ने, बिहान कति चाँडै उठ्ने, कति धेरै मानिसका कुरा सुन्ने, सुनेर आफूलाई कति परिमार्जित गर्ने, कति प्रश्न सुन्न चाहने, आलोचना कति सुन्न चाहने, कति आलोचनालाई पनि मुस्कुराएर जवाब दिएर आफूलाई रूपान्तरित गर्दै म सुध्रिँदै बदलिँदै जान्छु, त्यसमा मेरो युवापन निर्भर हुन्छ। त्यस हिसाबले अहिलेसम्म चाहिँ म युवामा कायम मुकायम छु भन्न मिल्छ है।
बिल्कुलै तपाईँको विचारको कारणले पनि हामी तपाईँलाई युवाकै रूपमा देख्ने गरेका छौँ। दाइ, अब चाहिँ तपाईँको राजनीतिको सुरुवाती दिनको कुरा गर्न मन लागेको छ मलाई चाहिँ। जस्तो तपाईँलाई चाहिँ म नेता बन्छु, राजनीति गर्छु भन्ने सोच चाहिँ बाल्य अवस्थादेखि थियो या तपाईँलाई चाहिँ त्यस बखतको कुनै घटना परिस्थितिले चाहिँ राजनीतितिर चाहिँ ल्याएर उभ्यायो त?
बच्चाकालको त्यो कालखण्डमा चाहिँ हामी राजनीतिमा प्रेरित हुने भनेको एउटा रूपान्तरणको, एउटा परिवर्तनको आकाङ्क्षाले कलेजको जीवनले, पहिला सुरुमा विद्यालय, त्यसपछि कलेजको जीवनको वातावरणले नै हामीलाई प्रभावित गरेको थियो। अलिकति चाहिँ स्वाभाविक रूपमा पारिवारिक कुरा अथवा घर छरछिमेक समाजको कुराले पनि प्रभाव गर्छ। र त्यस बेलाको आकाङ्क्षा चाहिँ के भने कम्तीमा राजनीतिमा लाग्नुपर्छ भन्नु भनेको चाहिँ नेता नै बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा त्यो समयमा थिएन। त्यो समयमा के थियो भन्दाखेरि भने चाहिँ परिवर्तन, रूपान्तरण, ठुलो मान्छे बन्नुपर्छ भन्ने कुरा भन्दा पनि राम्रो मान्छे बन्नुपर्छ, त्यसको लागि राम्रो व्यवस्था चाहिन्छ, संसार कहाँ पुगिसक्यो। त्यसकारण डेमोक्रेसी भन्ने कुरा चाहिँ अहिले पनि यहाँ रहेको युवकलाई अरू सबै कुरा जचेन भने पनि दुईवटा कुरा महत्त्वपूर्ण ठान्नुहुन्छ सबले। त्यो त्यस बेला म ठान्दथेँ, त्यो तपाईँहरू अहिले ठान्नुहुन्छ। तपाईँ मेरो उमेरमा त्यस बेला म थिएँ तपाईँको उमेरमा। त्यो भनेको म डिएनडी भन्छु, डेमोक्रेसी एन्ड डेभलपमेन्ट। कुनै दल मन पर्ला मन नपर्ला, कुनै नेता मन पर्ला मन नपर्ला, राजनीति गर्नु पर्ला या नपर्ला दोस्रो कुरा हो, तर हरेकको चाहना के हुन्छ भने डेभलपमेन्ट र डेमोक्रेसी हुन्छ, आफ्नो स्वतन्त्रताको कुरो हुन्छ, अभिव्यक्ति स्वतन्त्रताको कुरा हुन्छ। त्यस कारणले गर्दा त्यही कुराले प्रेरित भएर चाहिँ राजनीतिमा म सहभागी भएँ।
जस्तो तपाईँले राजनीतिमा आउनुको उद्देश्यको पनि कुरा गर्नुभयो यहाँबाट, जस्तो राजनीति गरिराख्दाखेरि चाहिँ वा म मन्त्री नै बन्नुपर्छ, प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने हुनु हुँदैन भन्ने पनि कुरा गर्नुभयो। तर यो अहिलेको युवाको एउटा सोचाइमा म केन्द्रित भएर यो प्रश्न गर्न चाहन्छु। जस्तो अहिले हाम्रो आम मानिसको बुझाइ चाहिँ के छ भने चाहिँ नेताहरूले जे पनि गरिदिन सक्छन्, नेता पावरफुल छन् र उनीहरूभन्दा चाहिँ पावरफुल वा कुनै पनि कार्य गर्न सक्ने अरू पनि कोही पनि छैनन् भन्ने चाहिँ एउटा आम मानिसमा बुझाइ छ। जस्तो चाहिँ एउटा आम व्यक्ति चाहिँ नेताकोमा के कारणले पनि जानु छ भन्दा चाहिँ उसलाई एउटा जागिर खानुपर्ने छ, नेताकोमा जान्छ, सरुवा बढुवा गर्नुपर्ने छ, नेताकोमा जान्छ र हुँदा हुँदै चाहिँ आफ्नो छोरालाई राम्रो क्याम्पसमा पढाउनु छ भने नेताकोमा जाने देखिन्छ। यो चाहिँ के भन्दाखेरि चाहिँ नेता चाहिँ एउटा पावरको केन्द्र हो भन्ने चाहिँ एउटा आम व्यक्तिमा बुझाइ छ र युवामा पनि बुझाइ छ। र आज यहाँ पनि कोही हुनुहुन्छ होला वा कसैको चाहिँ एउटा युवामा सोच हुनसक्छ यदि चाहिँ पावरफुल बन्नुपर्ने छ भने चाहिँ नेता बन्नुपर्ने रहेछ है भन्ने एउटा बुझाइ हुनसक्छ। त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, जस्तो के उद्देश्यका साथ चाहिँ राजनीतिमा अघि बढ्नुपर्छ?
अब कस्तो भन्दाखेरि भने हामीले कस्तो समाज बनाएछौँ भने एउटा बुढी आमाले चाहिँ छोरा या छोरीलाई बडा दुःख गरेर हुर्काउनुहुन्छ, श्रीमानको मृत्युमा युवा अवस्था हुँदै भएको हुन्छ, काखको बच्चालाई बडा दुःख गरेर मेहनत गरेर बढाउनुहुन्छ, पढाउनुहुन्छ, हुर्काउनुहुन्छ। त्यो छोरीले मेहनत गरेर, त्यो छोराले मेहनत गरेर पढेर एउटा राम्रो योग्यता पनि हासिल गरिसक्छ। अनि हासिल गरिसकेपछि त्यो युवकले जुन दिन जागिर प्राप्त गर्छ नि, हामीले कस्तो समाज बनाएछौँ भने त्यो जागिर प्राप्त गरेको दिन चाहिँ उसले कुनै नेतालाई गएर भेटेर या टेलिफोन गरेर धन्यवाद दिनुपर्ने पहिलो कर्तव्य सोचिराखेको बनाएका छौँ। किनभने मैले ती सबै गरेँ, पढेँ, मेहनत गरेँ, सबै गरेँ, तर मलाई त फलानाले भनिदिएर फोन गरेर म पास भएको भन्ने बनाएँ, जबकि हामीले बनाउन खोजेको समाज त्यो होइन। हामीले बनाउन खोजेको समाज त्यो हो कि पढेर पढेर मेहनत गरेर जुन दिन जागिर पाउँछ या यो सुयोग्य बन्छ, एउटा व्यवसाय सुरु गर्छ, उसले त्यो बेला कुनै नेता उसको डिक्सनेरीमा हुनु हुँदैन। उसको लागि त्यही आमा जुन बेला बाबा गुम्नेपछि पनि पिठ्यौँ राखेर हुर्काएर बढाएर पढाएर दुःख गरेकी आमाको आँसु चाहिँ उसले सबैभन्दा पहिला श्रद्धा गर्ने बन्नुपर्छ। उसले गएर मेरो आमालाई पो धन्यवाद दिने भनेर अङ्कमाल गर्ने बन्नुपर्छ। तर हामीले राजनीतिलाई राम्रो बनाउन नसक्दा र देशलाई एउटा सिस्टममा ल्याउन नसक्दा अहिले पनि राजनीतिले भनिदिएर मात्रै पो हुन्छ भन्ने खालको बनायौँ र त्यो हामीले गलत बनाइरहेका छौँ। त्यसैले विश्वप्रकाश शर्माहरूले अब राजनीतिमा हस्तक्षेप गर्ने भनेको के हो, रूपान्तरण गर्ने भनेको के हो भने यहाँ रहेको युवकहरूलाई भाइ हो बहिनी हो, मैले जितेँ भने, म मन्त्री भएँ भने तपाईँहरूको चाहिँ यो यो हुनेछ भन्ने होइन। मैले भन्ने के हो भन्दाखेरि भाइ हो बहिनी हो, मैले जितेँ म भएँ भने हामीले बनाउने सिस्टमले तपाईँ या तपाईँहरूलाई सबैलाई सामूहिक रूपमा सम्बोधन गर्छ, ताकि कुनै नेतालाई धन्यवाद गरेर टेलिफोन गरेर पर्दैन, आफ्नै आमाको आँसुलाई सम्बोधन गर्ने भन्ने बनाउनुपर्छ। त्यसकारण चाहिँ राजनीतिकर्मीले पनि हाम्रो लिमिटेसन कहाँ हो बुझेनौँ, जेमा पनि जान्ने जेमा पनि गर्ने सबै विषय जान्ने हुँदैन। त्यसकारणले शिक्षा पनि हामीले कस्तो बनाइदियौँ भन्दा त्रिभुवन विश्वविद्यालयबाट मास्टर्सको सर्टिफिकेट लिएर भाइस चान्सलरको सही भएको एउटा कागज लिएर बाहिर निक्लिँदै गरेको युवकलाई देशले च्याप्प समातेर सोध्यो भने, हे युवक तिमीलाई केही काम दिन चाहन्छु, के काम गर्न सक्छौ भन्यो भने उसले मलाई काम दिनुहोस् न, जे पनि गर्न सक्छु भन्छ। सामान्यतया शिक्षाले जे पनि गर्ने बनाउँदैन, शिक्षाले केही गर्ने बनाउँछ। तर हामीले चाहिँ तिमी यो गर्न बन्न योग्य भयो भन्ने कुरो न त्यो युवक आफैले बुझिरहेको हुन्छ, न त्यो सर्टिफिकेटमा हस्ताक्षर गर्ने भाइस चान्सलरले। त्यसैले हामीले जे बनाएका छौँ व्यवस्था ठिक छ, यो व्यवस्थाभित्रको अव्यवस्था, यो व्यवस्थाभित्रको बेथिति, यी सबै कुरालाई क्रमशः क्रमशः रूपान्तरण गरेर गयौँ भने अनि राजनीति मात्रै आकर्षणको कुरो भन्ने हुँदैन। आकर्षणको साहित्यमा अलगै छ, स्पोर्ट्समा अलगै छ, कलाको अलगै छ, फिल्मको अलगै छ, कलेज पढाउने प्राध्यापकको अलगै छ, सामान्य व्यवसाय गरिरहेको, खेती किसानी गरिरहेको हरेकको क्षेत्रको महत्त्व छ। त्यो महत्त्वलाई सँगसँगै बढाएर हामीले लिएर अब जानुपर्छ।
जस्तो तपाईँले जस्तो राजनीतिमा ल्याउनु पर्ने परिवर्तनका कुराहरू गर्नुभयो, जस्तो तपाईँ राजनीतिमा आउँदाखेरिको तपाईँको उद्देश्यहरू सुरुवाती दिनका उद्देश्य एक थियो होला र समयअनुसार चाहिँ परिवर्तन पनि हुँदै गयो होला। तपाईँले चाहिँ राजनीतिमा चाहिँ कस्तो परिवर्तन ल्याउन खोज्नुभएको वा देशमा चाहिँ कस्तो परिवर्तन ल्याउन खोज्नुभएको, त्यसलाई चाहिँ यस्तो पोइन्ट वाइज चाहिँ यो एक यस्तो गर्नु, 1 2 3 भनेर भन्नुपर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ?
जस्तो कि अहिले कतिपयले के भन्नुहुन्छ भने नि, तपाईँको संसदीय लोकतान्त्रिक व्यवस्था छ अहिले होइन, कतिपयलाई के लाग्छ भने एउटा उमेरमै, खास गरी युवा उमेरमै लाग्छ है, कस्तो हुन्छ भने अहिले व्यवस्थै ठिक छैन, यो व्यवस्थै ठिक छैन, बरु पहिलेको त्यो व्यवस्था ठिक थियो, त्योभन्दा अगाडिको ठिक थियो भन्ने लाग्छ। तर विश्वव्यापी रूपमा हेर्ने हो भने अहिले ह्युमन डेभलपमेन्ट रिपोर्ट हेरौँ न, संसारको उत्कृष्ट 10वटा देशमध्ये हेर्नु पर्यो भने त्यसमा सामान्य जहिले पनि प्रायः यो 20 वर्ष यताको हेर्नुभयो भने 8वटा 9वटा देशहरू चाहिँ संसदीय लोकतान्त्रिक व्यवस्थाहरू भएका देशहरू पर्छन्। त्यहाँ अमेरिका पर्दैन कि, अमेरिका 10 भन्दा 11औँ 12औँतिर पर्छ, कोरिया पनि 14औँ 13औँतिर परिरहेको हुन्छ। त्यहाँ प्रत्यक्ष निर्वाचित शासकहरू छन्। तर संसदीय व्यवस्था मार्फतबाट जनताबाट निर्वाचित भएका सांसदहरूले प्रधानमन्त्री बनाइराखेर पनि संसारको ह्युमन डेभलपमेन्ट रिपोर्टले भनेअनुसार त्यहाँको प्रति व्यक्ति आय, त्यहाँको सोसल सेक्युरिटीको कुरो, त्यहाँको हेल्थको कुरो, त्यहाँको चाहिँ रोजगारीको अवस्थाको कुरो, यी सबै कुराहरू चाहिँ तपाईँको ह्युमन डेभलपमेन्ट रिपोर्ट अनुसार चाहिँ के छ भने संसदीय व्यवस्था भएकै मुलुकहरूमा छ। त्यसैले हामीले यही व्यवस्थालाई लिएर जाँदै गर्दाखेरि यसमा केही रूपान्तरण गर्नुपर्छ। जस्तो कि के हो भने तपाईँहरू सबैको मनमा के छ भन्दाखेरि भने होइन फलाना नेताहरूले चाहिँ कहिले छोड्नुहुन्छ, फलाना नेताहरूले छोडिदिए हुन्थ्यो भन्ने छ। त्यो चाहिँ तपाईँको मनमा लागेको कुरालाई सिस्टममा ल्याउँ न। मेरो कुरा के हो भन्दा सिस्टममा ल्याउँ। त्यो कसरी त भन्दा मैले नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवारी दिँदै गर्दा चोलेन्द्रजी झापाको बिर्तामोडमा एउटा कार्यक्रम गर्दा असोज 3 गते संविधान दिवसको दिन 24वटा बुँदामा लिखित रूपमा राखेको मध्ये मैले एउटा के भनेको थिएँ भने राजनीतिमा रूपान्तरण गर्नको लागि मसँग एउटा कन्सेप्ट छ, त्यो कन्सेप्ट म पार्टीको नेतृत्वमा पुगेपछि म त्यो बोक्ने बनाउँछु मेरो पार्टीलाई भनेको छु। पार्टीको नीति अधिवेशन हुँदै गर्दा म लाग्छु। त्यो भनेको के हो भने एक्जिट पोलिसीको कुरो। सिंहदरबारमा छिर्न पाउने कहिलेसम्म भन्दा छिर्न पाइरहने छँदैछ, निक्लिने कहिले हो भन्ने कुरो ढुङ्गो छैन। वान वे सिस्टम छ, गएपछि भित्र गएपछि कहिले भन्दाखेरि जबसम्म रहन चाहने हो तबसम्म रहनेछ। त्यस कारण मैले के भनेको भने 1 2 3 4 यो पोलिसी बनाऊ। त्यो भनेको के हो भने 1 भनेको यो देशको राष्ट्रपति पदमा कसैले पनि शपथ ग्रहण गर्दा एकपटक गर्न पाउने, दोहोऱ्याउन नपाउने।
त्यसो भएको भए के हुन्थ्यो होला भने यो बेला नेपाल देशले चौथो राष्ट्रपति पाइसकेको हुन्थ्यो। वान भनेपछि डाक्टर रामवरण यादवले तपाईँहरू सम्झिनुभयो भने दुईचोटि शपथ ग्रहण गर्नुभयो राष्ट्रपतिको। विद्यादेवी भण्डारीले पनि राष्ट्रपति पदको दुईचोटि शपथ ग्रहण गर्नुभयो। भनेपछि 1 2 3 4 को पोलिसीमा गएर राष्ट्रपति एकपटक मात्रै शपथ ग्रहण गर्न पाउने भनेको भए त अहिले एउटा मधेसी समुदायबाट, महिलाबाट, एउटा अहिले त जनजाति समुदायको या दलित समुदायको या कुनै खसारिएको कोही मान्छे देशको चौथो राष्ट्रपति भइसकेको हुन्थ्यो। त्यसकारण 1 भनेको एकपटक राष्ट्रपति दोहोऱ्याउन नपाउने, 2 भनेको दुई पटक प्राइम मिनिस्टर तेह्र्याउन नपाउने, 3 भनेको 3 पटक मिनिस्टर 4 पटक हुन नपाउने, 4 भनेको 4 चोटि सांसद 5 चोटि हुन नपाउने। जतिसुकै योग्य होस्, जतिसुकै योग्य होस्, योग्य भएपछि उसले बिदा लिनुपर्ने। मैले यही कुरा चाहिँ एउटा कार्यक्रममा बोलेँ अनि व्याख्या गरेर भन्दै गर्दा पछि मलाई हाम्रो सभापतिले भन्दै बाबा या यो भएको त पहिले बिदा हुनुपर्ने रहेछ भन्दै हुन्थ्यो हाम्रो सभापति। अनि मैले हो त, तपाईँ दुईचोटि बन्नुहुन्थ्यो, बिदा बन्नुहुन्थ्यो। त्यसपछि के हुन्थ्यो त भन्दा त्यो पूर्व भइसकेको प्रधानमन्त्रीहरूलाई के गराउने भन्दा बेरोजगार राख्ने होइन। फेरि पूर्व प्रधानमन्त्रीहरू के बन्ने भन्ने बारेमा पनि मसँग कन्सेप्ट मैले उल्लेख गरेको छु। त्यो भनेको के हो भने चेलीबेटी बेचबिखन विरुद्धको अभियान जहिले पनि अनुराधा कोइरालाकै काँधमा बोकिरहनु पर्ने। यो देशको भूतपूर्व प्रधानमन्त्री एकजनाले चेलीबेटी बेचबिखन विरुद्धको अभियानको नेतृत्व गरेर हिँडे हुँदैन। ड्रग्सको कारणले गर्दा युवकहरूलाई परेको असरले रोइरहेका आमाहरूको आँसु पुछ्नका लागि यो लागु औषध दुरुपयोग विरुद्धको अभियानको नेतृत्व अर्को प्रधानमन्त्रीले गरे हुन्न। चेलीबेटी बेचबिखन, ड्रग्स, दाइजोको कारण मरिरहेका युवतीहरू अथवा चाहिँ एसिड आक्रमणमा परेका युवतीहरूको पीडा हल गर्नका लागि अर्को कुनै पूर्व प्रधानमन्त्रीले नेतृत्व गरेको हुन्न। त्यसकारण मेरो कुरा के हो भन्दाखेरि भने राजनीतिमा रूपान्तरण भन्दै गर्दा पहिलो नम्बर सिंहदरबारबाट एक्जिट पोलिसी चाहिँ 1 2 3 4 गर्नै पर्यो। त्यति भएपछि जुनसुकै दलको होस्, जतिसुकै योग्य होस्, जतिसुकै पपलो होस्, जनताले रुवाबासी गरेर उहाँ गएर रोए रोए पनि जनता रुन पाएर रोएर भएन, त्यसपछि उहाँले छोड्नु पर्यो। एउटा एक्जिट पोलिसीको कुरो। अर्को चाहिँ के हो भन्दाखेरि भने काङ्ग्रेसको मञ्चमा बसेर कम्युनिस्टलाई गाली नै गर्नुपर्ने, कम्युनिस्टको मञ्चमा रहेर काङ्ग्रेसलाई गाली नै गर्नुपर्ने, हामीले अर्कोलाई दुश्मनै देख्नुपर्ने कुरालाई राजनीतिमा रूपान्तरण गर्न छोड्नु पर्यो। आफ्नो कुरो गर्ने, टु the point आफ्नो कुरा गर्ने। मैले चुनाव लडिरहँदै गर्दा म उपविजेता भएँ, तर सबैले के भन्थ्यो भने विश्वप्रकाश नरम कुरा गर, खालि कडासँग दिनु पर्यो क्या आज चाहिँ भन्थे जहिले मलाई, कता कडा भन्ने भने उतापट्टि चाहिँ कडा दिनु पर्यो भन्थे। मैले त्यो कडा होइन, कडाको आयु चाहिँ छोटो हुन्छ, नरमको आयु चाहिँ लामो हुन्छ। मान्छेको शरीरमा सबैभन्दा कडा अङ्ग मानिँदाखेरि दाँत मानिन्छ, नरम अङ्ग जिब्रो मानिन्छ। तर त्यो दाँत चाहिँ जन्मिँदाखेरि सँगै आउँदैन र मर्ने बेला पनि सँगै हुँदैन। कडा अङ्गको आयु छोटो हुन्छ। त्यसै हाम्रो राजनीतिले विनम्रतालाई स्वीकार गर्यो भने, नरम कुरालाई स्वीकार गर्यो भने, आवेगलाई होइन स्नेहलाई चाहिँ केन्द्रमा राख्यो भने अनि तपाईँले अघि भनेको प्रश्नको राजनीतिको परिवर्तन, राजनीतिको रूपान्तरण हुन्छ र त्यो कुराको लागि हामी चाहिँ सङ्गठित हुनु जरुरी छ।
नेपाल विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुभयो र अहिले महामन्त्री बन्नुभएको छ। दाइ, यो विद्यार्थी जीवनको राजनीतिले शिक्षालाई असर पार्छ त? जस्तो यो प्रश्न सोध्नुको कारण के पनि भन्दाखेरि चाहिँ माफी चाहन्छु, यहाँ उपस्थित कोही विद्यार्थी नेताहरू पनि हुनुहोला, तर कहीँ कतै देखिने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जो विश्वविद्यालयमा वा क्याम्पसमा राजनीति गर्नुहुन्छ, जो विद्यार्थी नेता कहलिनुहुन्छ, उहाँहरू चाहिँ कक्षा कोठा तथा लाइब्रेरीमा चाहिँ बिरलै भेटिनुहुन्छ। उहाँहरूले चाहिँ शिक्षालाई भन्दा चाहिँ राजनीतिलाई अलिक माथि लगेर चाहिँ अघि बढ्नु भएको हो कि जस्तो हुन्छ। त यो ठिक हो त? यो शिक्षा र राजनीतिलाई चाहिँ कसरी चाहिँ एकैसाथ चाहिँ सन्तुलित ढङ्गले लान सकिन्छ?
अब कस्तो भन्दाखेरि भने बेलायतको राजनीतिमा विद्यार्थी आन्दोलनको प्रभाव कम छ हैन। बेलायतले लामो अभ्यास गरिसक्यो संसदीय व्यवस्थाको र बेलायतको संसदीय परिपाटीमा या राजनीतिक नेतृत्वको उत्पादनको सन्दर्भमा या दलहरूभित्रको हस्तक्षेपको सन्दर्भमा त्यहाँ ट्रेड युनियन आन्दोलनको भूमिका छ। अघि अब हामी चाहिँ त्यो विकासको चरणमा छौँ कि ट्रेड युनियन आन्दोलनहरूले, मैले अहिले तपाईँहरूलाई भन्दै गर्दा अबको दशक पछाडिको नेपालको राजनीतिमा बढी प्रभाव राख्ने क्षेत्र ट्रेड युनियन आन्दोलनै हुन्छ। किनभने अब जुन रूपमा चाहिँ विस्तार विकास भइरहेको छ त्यसले ट्रेड युनियनको सङ्ख्या नै बढाएर जान्छ, विद्यार्थी राजनीतिको पहिलाको भन्दा आकार घटाएर जान्छ। तर विद्यार्थी राजनीति गरिरहँदै गर्ने या नगर्ने भन्ने एउटा प्रश्न र विद्यार्थीले राजनीति गर्दै गर्दा मुद्दा विद्यार्थीकै विषय बनाउने या विद्यार्थीले समाज रूपान्तरणका या राजनीतिक विषयलाई पनि बनाउने भन्ने विषय चाहिँ तपाईँको के हुन्छ भने समयको सापेक्षतामा निर्धारित हुन्छ। अहिलेको मुद्दा के हो भन्दा अहिलेको मुद्दा ठ्याक्कै विद्यार्थीले शिक्षामा बजेटको विस्तारको कुरो बढाउने कुरा अथवा तपाईँको कलेजहरूमा कतिपय ठाउँमा आवश्यकताभन्दा बढी अचाकले मैले अस्ति भर्खर सुने चक्रवर्ती ल कलेजको चाहिँ विद्यार्थी साथीहरूबाट सुने कि तपाईँको चाहिँ जुन फी चाहिँ तिरिरहेको थियो एकैचोटि 60% 70% सम्म पनि वृद्धि भएको छ। भनेपछि विद्यार्थी, मैले त्यही बेला कहाँ घचघच्याएँ भन्दा नेविसङ्घको म आफै लाग्ने भएन, मैले नेविसङ्घको सभापति डुजाङ शेर्पाजीलाई म झापा थिएँ, फोन गरेर भने शेर्पाजी त्यहाँ सम्पर्क गर्नु पऱ्यो, के भयो, उहाँको भाइस चान्सलर यादव कोइराला सरलाई सम्पर्क गरेँ। भनेपछि त्यो हामीले गर्ने विषयभन्दा यदि विद्यार्थीलाई ठिक छ फी वृद्धि हुने कुरा हुँदै गर्दाखेरि त्यसको निश्चित बजारको बढेको बमोजिम हरेक वर्ष निश्चित मात्रा बढ्यो भने त्यसको एउटा तर्क इस्टाब्लिस गर्न सकिन्छ, त्यो अनौठो मान्नुहुन्न, त्यसमा विरोध गर्न मिलेन। तर 60% 70% 100% रूपमा बढ्दै गर्दा त्यसलाई सङ्गठित रूपमा फेरि कसले बोल्ने हो त? विद्यार्थीले बोल्ने हो। र त्यो बोल्नु भनेको के भइदिन्छ कसैको नजरमा भने राजनीति भइदिन्छ। अधिकारको लागि बोल्नु राजनीति होइन। राजनीति भनेको चाहिँ त्यो हो भने त्यो पनि हो। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि भने राजनीतिलाई चाहिँ वस्तुगत भएर निरपेक्ष भएर समयको सापेक्षतामा नहेऱ्यो भने फेरि मुद्दा बुझिएन भने समस्या हुन्छ। अहिलेलाई के हो भन्दा फी बढेको कुरामा दृढतापूर्वक बोल्नु, हामीले भनेको विषयमा समयमा भएन, वातावरण भएन, यो भएन भन्नु ठिक हो। तर मान्यौ अहिले अचानक कुनै शक्तिले नेपालको डेमोक्रेसी के गरिदियो? समाप्त गरिदियो। नेपालको डेमोक्रेसी समाप्त गरिदियो, इन्टरनेटहरूको प्रयोग गर्न पाइएन, फेसबुकहरू चलाउन पाइएन, त्यस पछाडि सडकमा चाहिँ सबै चाहिँ बन्द गर्न थालियो, तपाईँको चाहिँ सारा राजनीतिक नेतृत्वदेखि सबैलाई थुन्नतिर लाग्यो, मिडियाको प्रयोग गर्न पाउनु भएन, तपाईँले बोल्न पाउनु भएन भने तपाईँ के भन्नुहुन्छ भने फिसको कुरो फेरि गर्दै गरौँला, तर पहिला चाहिँ के हो भने त्यो डेमोक्रेसीको लागि सडकमा निक्लिहाल्ने भनेर तपाईँ निक्लिनुहुन्छ। भनेपछि विद्यार्थी आन्दोलनको या विद्यार्थीको राजनीतिको मुद्दा सदैव एउटै हुँदैन, समयको सापेक्षतामा समय र समाजका अघिल्तिर उभिएका मुद्दा अनुसार चाहिँ हुन्छ। तर मैले यही प्रश्नमा आउँदै गर्दाखेरि एउटा आग्रह चाहिँ गरिराख्न चाहन्छु तपाईँहरू सबैलाई, सबै राजनीति गर्नुपर्छ जरुरी छैन, तर एउटा कुरा चाहिँ सोच्न जरुरी छ, राजनीति राम्रो होस्, राजनीति राम्रो हुनका लागि मैले हस्तक्षेप गर्नुपर्छ भन्ने सोच्न जरुरी छ। किनभने सानो उदाहरण दिन्छु, तपाईँको छिमेकीले नि घर बनाउन थाल्यो भने दुश्मनी छ छिमेकीसँग, तर उसले 5 तले घर बनाउँदैछ भने चाहिँ कृपा गरेर दुश्मनी भए पनि उसको घर बलियो बन्दैछ कि कमजोर बन्दैछ ध्यान दिनु होला है। 5 तले घर बनाउँदैछ अनि त्यो घर बनाउने मान्छे नभएको बेलामा मिस्त्रीले चाहिँ सिमेन्टभन्दा बढी बालुवा मिसाउँदैछ भने ठिकै छ नि यार, दुश्मनको घर त हो नि, बालुवा त मिसाएर के हो, इँटा कम भिजाएर के हो, मेरो दुश्मनको घर हो भन्नुभयो भने जुन दिन वैशाख 12 फेरि दोहोरिन्छ नि, भूकम्प आउँछ नि, त्यो 5 तले घर भत्केका बेला चाहिँ छिमेकी कहाँ आउँछ थाहा हुँदैन, तपाईँको घरतिर चाहिँ त्यो घर ढल्न सक्छ र तपाईँको जीवन जोखिममा पर्न सक्छ। तपाईँ अहिले सडकमा जाँदै गर्दा गुड्दै गरेका गाडीहरूमा तपाईँको स्वामित्व छैन, तर तपाईँ आफू चढेर जाने गाडी मात्रै होइन, यो सहरमा चढाउने हरेक गाडीका ड्राइभरहरू कुशल हुन् भन्ने कुरामा तपाईँले सजगता किन दिनुपर्छ भने थाहा छैन भाग्यले कुन दिन तपाईँलाई कुन गाडी चढाउँछ र ड्राइभर चाहिँ लाइसेन्स चाहिँ पैसा तिरिराखेर लिएको रहेछ, अयोग्य रहेछ, मदिरा सेवन गरेर गाडी कुदाउने खालको रहेछ भने उसले दुर्घटना गराएको दिन तपाईँ पनि पर्नुहुन्छ। बिहान मर्निङ वाकमा जाँदै गर्दाखेरि बाटोमा पानी पर्यो भने कहीँ ओत लाग्दै गरेको घर तपाईँको नभए पनि त्यो घर बलियो किन हुनुपर्छ भने त्यो घर कमजोर रहेछ र अलिकति हावाहुरी चलेर त्यही दिन ढल्यो भने तपाईँको नाम मृत्युको लिस्टमा प्रकाशित हुन्छ। त्यसकारण राजनीति त्यस्तै हो, तपाईँको दुश्मनले घर बनाए जस्तै, तपाईँको सहरको कुनै ड्राइभरले गाडी कुदाए जस्तै, या मर्निङ वाकमा जाँदै गर्दा ओत लागेको घर जस्तै तपाईँको होइन, छिमेकीको घर तपाईँको होइन, सहरको सबै गाडी तपाईँको होइन, ओत लागेको मर्निङ वाकमा जाँदा ओत लागेको घर तपाईँको होइन, तर पनि त्यो बलियो बन्नुपर्छ, राम्रो बन्नुपर्छ। बस राजनीति तपाईँको हो, राम्रै बन्नुपर्छ, जुनसुकै दल होस्। राजनीति तपाईँको होइन भने पनि कम्तीमा राजनीति ठिक ढङ्गले जानुपर्छ भनेर तपाईँको हस्तक्षेपको भूमिका चाहिँ तपाईँले गर्नुपर्छ। त्यो हो भने मात्रै तपाईँले चाहिँ सही खालको समाज र सही खालको मार्ग पाउनुहुन्छ। यति मात्रै राजनीति गरे पुगेको त सबैले किन राजनीति गरिरहनु पर्यो? राजनीति गरेर जान अगाडि जान चाहने अगाडि आउनुहोस्, नभए पनि यतिसम्म चाहिँ राजनीति गर्नुहोस् कि गलत ड्राइभरले चाहिँ सडकको गाडी कुदाइरहेको छ भने दुर्घटनामा म पर्नुहुन्न भन्ने कुरा। बस यति चाहिँ मैले भन्ने गरेँ।
एउटा असल विचार भएको, एउटा राम्रो शिक्षा र क्षमता भएको नैतिकवान व्यक्ति चाहिँ राजनीतिमा आउँछ भने चाहिँ स्वतः राजनीतिमा पनि त नैतिकवान कुराहरू हुन्छ, राजनीतिमा पनि नैतिकता छाउँछ। जस्तो एउटा युवा चाहिँ राजनीतिमा आइराख्दाखेरि चाहिँ एउटा युवालाई चाहिँ राजनीतिमा ठाउँ दिइराख्दाखेरि चाहिँ कस्तो शिक्षा वा कस्तो क्षमता भएको युवालाई चाहिँ राजनीतिमा ठाउँ दिनुपर्छ, जसले चाहिँ राजनीतिमा चाहिँ नैतिकताको चाहिँ ल्याउन सकोस्, एउटा राजनीतिलाई चाहिँ फोहोरी खेल होइन भन्ने चाहिँ बनाउन सकोस्।
अब यसमा अघिकै प्रश्नको उत्तरसँगै थोरै म गाँस्छु। कस्तो के हुन्छ भने हामी राजनीतिक मान्छेको मूल्याङ्कन कसरी गरिआएका छौँ थाहा छ समाजले? उसले एकदम स्टेजमा उभिएर घगडान दियो होइन, टेलिभिजन अन्तर्वार्ता हेरेको क्या दामी थियो, टुडी खेलमा सुनेको भाषण खतरा थियो, अब यो मान्छेलाई अगाडि बढाउनुपर्छ। हाम्रो आम रूपमा समाजको मनोविज्ञान यो छ है। समाजको आलोचना गर्नुहुन्छ कि हुँदैन भन्दा हुन्छ। यदि समाजले यो कुरामा हेक्का पुर्याएको छैन भने कसले भन्ने त? समाजले हेक्का पुर्यायो भन्ने हो। स्टेजमा उभिएर घगडान दिइरहेको मान्छेको घरायसी जीवनमा चाहिँ घरेलु हिंसा छ कि छैन, को कोले हेरेका छौँ हामी, कति हेर्छौँ हामी? त्यस कारणले के हो भने नैतिकतालाई इस्टाब्लिस गर्ने कुरो राजनीतिमा भन्ने कुरामा जनताको हस्तक्षेपको कुरा पनि मुख्य हुन्छ। र राजनीतिमा आउने मान्छेहरूलाई पनि फेरि एउटै कोणबाट हेर्नुहुन्न। जस्तो मैले तपाईँहरूलाई भने हेर्नुहोस्, मन्त्री बन्ने दौडमा सारा लाग्छन् भन्ने हुन्छ होइन। हामी कहाँ नै तपाईँको प्रधानमन्त्री परित्याग गरेको घटना पनि छ नि त। प्रधानमन्त्रीको कुरो 60 वर्ष लामो राजनीति गर्नुभयो गणेश मानजी, अगाडि आयो प्रधानमन्त्रीको पद खान्न भन्यो। तर संसारको पल्लो कुनामा के छ भन्दाखेरि गान्धीजीलाई सम्झिन्छन्, किनभने गान्धी नै प्रधानमन्त्री की कुर्सी आए, उन्होंने कहा नहीं मैं प्राइम मिनिस्टर नहीं बनूंगा, उहाँले भनेको चर्चा छ, किन गान्धी दुनियाँको हुनु। तर गणेशमान सिंह किन दुनियाँको बन्नु भएन भने गणेशमान काङ्ग्रेस मात्रै भनेर हामीले सोच्ने। अनि तपाईँहरूले बर्ट्रेन्ड रसेल भन्ने कोर्समा पढ्नुहुन्छ, दार्शनिक। बर्ट्रेन्ड रसेल भनेको चाहिँ एकजना दार्शनिक हुनुहुन्थ्यो र not only दार्शनिक, उहाँ चाहिँ के भन्दाखेरि भने बेलायतको लेबर पार्टीको सांसद पनि हुनुहुन्थ्यो। हेराल्ड विल्सन भन्ने प्राइम मिनिस्टरले उहाँलाई मन्त्री बन्नलाई अनुरोध गर्नुभयो। तर उहाँले जहिले के भन्नुभयो भने म सांसद छु, मसँग सांसद हुने योग्यता छ, मलाई सांसद रहन दिनुहोस्, म मन्त्री बन्दिनँ भन्नुभयो। बर्ट्रेन्ड रसेलले मन्त्री बन्न मान्नु भएन। ती भारतको झारखण्डमा पर्छ अहिले राँची भन्ने ठाउँ थियो, त्यहाँ एउटा कार्तिक उराउँ नाम गरेको सन्ताल समुदायको नेता हुनुहुन्थ्यो, लोकप्रिय मान्छे हुनुहुन्थ्यो, योग्य मान्छे हुनुहुन्थ्यो। उहाँलाई मन्त्री बन भनेर चाहिँ के भन्दाखेरि आग्रह गरियो। एकपटक त के भयो भने इन्दिरा गान्धीले मन्त्री परिषदको लिस्ट सार्वजनिक गर्दाखेरि मन्त्रीमण्डलमा मानव संसाधन मन्त्रीको रूपमा चाहिँ कार्तिक उराउँ भनेर दिल्लीबाट आकाशवाणीले घोषणा गर्यो। उहाँले राँचीबाट वक्तव्य दिएर के भन्नुभयो भने म सांसद छु, म सांसद रहन दिनुहोस्, मलाई मन्त्री बन्ने योग्यता छैन भन्नुभयो। अहिले हामीले हामी सबैले यहाँ मनमा नै कामना गरिरहेछौँ। भेन्टिलेटरमा हुनुहुन्छ हाम्रो प्रदीप गिरी, प्रदीप गिरी उठिदिनुहोस्, आइदिनुहोस्, प्रदीप गिरीको विदाई नहोस्, उहाँको कुरा सुन्न पाइयोस्, उहाँको आशीर्वाद अझै पाइयोस्, उहाँबाट केही सिक्न हामीले बाँकी छ। हामी भनिरहन्छौँ नि, उहाँले चाहनुभएको भए कहिले मन्त्री बन्न नपाउने हुन्थ्यो र भन्नुभयो। त्यसैले कसैले के भन्दाखेरि राजनीतिमा एउटा उचाइसम्म पुगेर म चाहिँ मन्त्री बन्दिनँ तर एउटा इमेज बनाउँछु र समाजलाई केही दर्शन दिन्छु, विचार दिन्छु भन्ने पनि सोच्ने हुन्छ। कसैले फेरि के हुन्छ भन्दा गान्धीसँगै नेहरूले फेरि त्यही भनिदिएको भए त नेहरूले त गान्धीले त्याग गरेपछि नेहरूले त्याग गर्नु भने उहाँले भन्नु म चाहिँ बन्छु प्राइम मिनिस्टर बनेर देशमा एउटा बाटो लिएर जान्छु भन्ने हुन्छ। त्यस कारण यो कुरा चाहिँ के छ भने राजनीतिमा नैतिकतालाई या राजनीतिमा योग्यतालाई यो सबै कुरा समन्वय गर्नका लागि चाहिँ फरक फरक व्यक्तिको फरक फरक आकांक्षा, इच्छा, परिस्थिति, योग्यताहरू सबै कुरालाई हेरिराखेर तात्कालीन सन्दर्भमा निर्णय गरेर सही निर्णय